शुभ नाम चन्द्र अधिकारी। हालमा चाहिँ लुइभिल केन्टकीमा बसोबास गर्छु होइन।
तपाईँ भ्यालेन्टाइन भन्दा के बुझ्नुहुन्छ?
मेरो बुझाइअनुसार चाहिँ भ्यालेन्टाइन डे भनेर चाहिँ एउटा प्रेम दिवस भन्ने बुझ्छु जहाँसम्म मलाई त्यो लाग्छ।
हजुर हजुर।
यानि कि प्रेम दिवसमा चाहिँ अब आफूलाई मन परेको व्यक्तिलाई चाहिँ आफूले प्रेम प्रस्ताव राख्ने एउटा मनको कुरा बोल्ने एउटा त्यो one of the 365 डेजमा चाहिँ एउटा डे त्यो छुट्याइएको जस्तो लाग्छ होइन।
मनको कुरा बोल्ने है।
जहाँसम्म लाग्छ त्यो मान्छेले धेरै प्रकारले हेर्छन्।
यो मनाउनु उचित छ या छैन?
एकदम उचित छ, मनाउनु एकदम उचित छ। तपाईँको प्रश्न पछाडि फेरि किन पनि भनेर आउँछ भने एन्सर चाहिँ मेरो, किनभने कमसेकम एउटा मानवताले एक अर्कामा आफूले मन परेको मान्छेलाई भन्ने एउटा समय स्पेसिफिक छुट्याइएको हो क्या। त्यो चाहिँ तपाईँ हामी जस्तै बुझ्ने मान्छेले एउटा बनाइएको हो। यो नेचुरल यो भ्यालेन्टाइन डे भनेर चाहिँ हामी जस्तै अरू कसै मान्छेहरूले राखेको एउटा स्पेसिफिक यो चाहिँ प्रेम दिवस है भनेर चाहिँ भन्ने बुझ्छु म चाहिँ।
यसमा विकृति विसङ्गति केही देख्नुभएको छ कि छैन?
छ यसमा दुइटै पोजिटिभ नेगेटिभ छ होइन। तर त्यसलाई पोजिटिभ रूपले लिएर गयो भने त्यसलाई पोजिटिभ नै हुन्छ, नेगेटिभ अब कुन प्रकारले व्यक्तिले चलाउँछ it depends होइन।
नेगेटिभ।
त्यो भर पर्ने हो, व्यक्तिमा भर पर्ने कुरा। तर यो नहुनुभन्दा चाहिँ हुँदा चाहिँ मलाई धेरै फाइदा जस्तो देख्छु म है।
तपाईँ मनाइरहनु भएको छ कि छैन?
एकदम नै हो। अब भ्यालेन्टाइन डे त मनाउने नै भ्यालेन्टाइन डे, अब I'm married होइन, तैपनि म भ्यालेन्टाइन डे चाहिँ एकदम मनाउँछु,
जस परिवारमा माया एकदम रहन्छ।
एकदम परिवारमा माया।
भनेपछि यसपालि के गिफ्ट के दिन चाहनुहुन्छ म्याडमलाई?
अहिलेसम्म मैले त्यस्तो बिगेस्ट ठुलो गिफ्ट दिनु त केही सकेको छैन होइन। त्यही अब सामान्य उहाँले कुनै पर्फ्युमहरू भयो, त्यस्तो वाचहरू भयो, क्लोथहरू भयो, त्यस्तो ठुल्ठुलो दिन नसके पनि त्यो डेफिनेटली माया त छँदैछ।
जस मनभरिको माया चाहिँ दिनुहुन्छ।
सँगसँगै चाहिँ त्यो मेरो जस्ट मेरो हस्बेन्डले मलाई सम्झ्यो है 365 डेजमा एटलिस्ट भन्ने खालको चाहिँ
भनेपछि 365 डेजमा तपाईँ एक दिन मात्रै सम्झिनुहुन्छ?
होइन। त्यो होइन, मतलब त्यो चाहिँ स्पेसिफिक डे हो। त्यो अरू दिन सम्झिन्छौँ, तर सम्झिँदा कुनै बेला पनि यस्तो हुन्छ, सम्झिँदा सम्झिँदा कोही बेला भेट्न पाइँदैन, बोल्न पाइँदैन होइन, यो कामको बावजुदले। तर उसलाई एभ्री नाइटै एभ्री डे नै हामी माया त दिइरहेका हुन्छौँ होइन, नोइङली अननोइङली। तर त्यो दिन चाहिँ स्पेसिफिक त्यसकै लागि है, बरु 10 काम छोड त्यो दिन चाहिँ एटलिस्ट टाइम they भन्ने खालको चाहिँ बुझ्छु म।
लु, ह्याप्पी भ्यालेन्टाइन हाम्रो तर्फबाट।
Thank you so much. You too the same guys. Thank you. एकदम तपाईँहरूले हाम्रो सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी जो जसले च्यानललाई हेर्नुहुन्छ होइन, एकदम सब्सक्राइब गरिदिनु होला होइन, जसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई एकदम ज्ञानको कुराहरू हुन्छ होइन। यो looks like funny but there is original things on this website. Thank you guys.
ल, धन्यवाद।